यदि हैन यसको यो हालत पुर्याउने मान्छेले भिडियो हेर्दैछस् भने, मेरो शब्द सुन्दैछस् भने।
हेलो साथीहरू, सो गुड मर्निङ अनि नमस्ते। के छ, सबजना सन्चै हुनुहुन्छ? I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ आशाका साथ। यो मान्छे यानि कि म पनि सन्चै छु कि, तर मेरो टाइगर चाहिँ टाइगर त्यो चाहिँ लगभग 3-4 दिन अगाडिदेखि बिरामी भएको थियो होइन। अनि हिजो चाहिँ बाबाले औषधि पनि खुवाउनु भएको त्यसलाई, अनि त्यो चाहिँ आज छैन के। हिजो राति हो यहीँनिर सुतिरहेको थियो। म चाहिँ लगभग 12:30 बजे राति होला लाइट लिएर गएँ हेर्न। अनि यसो हेरेको त पुरै टाउका मुनि, परालको टाउका मुनि यसरी सुतिरहेको थियो कि। अनि यसो चलाएँ एकछिन, त्यो सक्दै सकेन, लास्टै भएको थियो है। औषधि त गरेको हिजो बाबाले औषधि खुवाउनु भएको, तर आज यसो बिहान उठेर अनि उठ्ने बित्तिकै म गएँ त्यहाँ परालको टाउका मुनि यसो हेर्न गएँ, छैन त्यो। कहाँ गएछ है? माया लाग्छ नि त होइन, आफूले पालेको कुकुर लास्टै माया लाग्छ कि। अनि मैले त्यसको निकनेम पनि टाइगर राखेको थिएँ क्या। त्यसलाई चाहिँ टाइगर मैले किन भनेको भन्दाखेरिमा त्यो चाहिँ गाउँको सबैभन्दा ठुलो अनि गाउँमा सब कुकुरलाई जित्थ्यो कि त्यसले, त्यही भएर चाहिँ मैले त्यसको नाम टाइगर राखेको थिएँ होइन। अनि गाउँको सबजनाले टाइगर टाइगर भनेर बोलाउँथे। अनि म जहाँ गएँ त्यहीँ हिँड्ने क्या। म जङ्गल गएँ जङ्गलतिर जाने, खोलातिर गएँ खोलातिर जाने। तपाईँहरूले पहिला पहिला सुरु सुरुको के अरे भिडियोहरूमा देखिराख्नु भएको थियो होला नि त, धेरै जसो मसँग हिँड्थ्यो नि त, जहाँ गए पनि भ्लगमा पनि आउँथ्यो त्यो। अनि अहिले चाहिँ छैन कि त्यो, कहाँ गएछ। अनि म चाहिँ अहिले बिहान उठेर टक्कै कपाल पनि जिग्रिङ्ग पारेर अघि एक भारी जति घाँस लिन गएँ, मकै घाँस हिजो जस्तै। अनि बल्ल घर आएर म भ्लग सुरु गरेँ क्या। अनि अहिले चाहिँ मकै खाँदै बस्छु। मकैको सिजन छ नि त अहिले, हरियो मकैको सिजन। यस्तो दामी तरिकाले पोलेको थियो कि होइन, त्यो बाटो बाटो पोलेर बेच्न राखेको हुन्छ, त्यो कति नराम्रो हुन्छ कि त्यो, बाहिर बाहिर चाहिँ पुरै पुरै दडेको हुन्छ होइन, अनि भित्र चाहिँ काँचै हुन्छ क्या। यो चाहिँ यस्तो राम्रो भित्रभित्र पाकेको क्या, रातो भएर है। त्यही हो, मेरो टाइगर चाहिँ कहाँ गयो त्यो टेन्सन लागिरहेको मलाई यार। पहिला एकचोटि अर्को भिडियोमा, पहिलाको भिडियोमा म आफै बिरालो मारेर रोएको मान्छे मै हो, आज त टाइगर नै होला यार। थुप्रै दिन भयो क्या, लगभग 3-4 दिनभन्दा धेरै भइसक्यो होला। अनि औषधि पनि खुवाउनु भयो बाबाले, खाना पनि खाँदै खान्न। अनि मासुको त्यस्तो चोक्टा दियो भने चाहिँ आइज भने मान्दैन, त्यही आफू सुतेको ठाउँमा दियो भने चाहिँ खाएको थियो क्या मासुको चोक्टाहरू। अनि भात चाहिँ खाएको थिएन, पुरै आँसु निकालेको थियो। अनि मुखबाट अलिअलि फिजहरू निकालेको थियो, पानी जस्तो निस्केको थियो मुखबाट। भएको चाहिँ के हो यार। अहिले त्यसलाई मैले भेटेँ भने तपाईँहरूलाई देखाउँछु होइन, अब भेटेन भने त कहाँदेखि देखाउने र है, गाह्रो छ। त्यही हो। अनि आजको मौसम चाहिँ यस्तो दामी छ, शीतल छ क्या मौसम, यस्तो दामी। अनि फुलबारीको यस्तो अगाडिपट्टि बसेर भ्लग सुरु गरिरहेको छु। मलाई त कति बोल्न नि मन लागेको छैन। अहिले म उतै उता अलि उता उता गएर खोज्छु के अरे, अब पाएँ भने ठिक छ, पाएन भने अब मरिहालेन भने आउँछ के अरे, अब मरिहाल्यो भने त के गर्नु। यस्तो दामी थियो कि त्यो कुकुर, म जहाँ गए पनि आउँथ्यो क्या, जङ्गल जाँदा जङ्गल, खोला जाँदा खोला। अनि त्यसको भिडियोहरू पनि मैले बनाइरहेको हुन्थेँ, अनि सँगै हाल्थेँ कि मैले। कहाँ गएछ भाइ? त्यही हो साथीहरू, आजको दिन के कस्तो हुन्छ अब हेर्दै जानु ल। मलाई पनि थाहा छैन के हुन्छ भन्ने कुरा त, आजको दिन के हुन्छ भन्ने कुरा मलाई पनि थाहा छैन, तपाईँहरू हेर्दै जानु न है। ओके, के पर्छ अहिले भेट्नेछौँ। म चाहिँ मकै चपाउँदै बस्छु। ए 3-4वटा खाइसकेँ मैले मकै। यो चाहिँ लास्टको घोका हो। कतिजनालाई मन परेको होला है, कतिजनालाई खान मन लागेको होला, एकदम यादहरू होला। अब जो मान्छे नेपालदेखि बाहिर, आफ्नो घर परिवार फ्यामिलीदेखि बाहिर, साथीभाइदेखि बाहिर एकदमै एकान्त सुनसान ठाउँमा बसिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ एकदम याद भएको होला। यदि यो मकै खान पाएको भए टक्क निकालेर होइन कति आनन्दको महसुस गर्न पाइन्थ्यो होला। त्यही हो साथीहरू, नेपालमा त जताततै मकै छ अहिले, मकैको सिजन छ। अनि बर्खा पनि सुरु भयो। अब एक दिन बिराएर यानि कि बेलुकातिर दिनमा एकचोटि चाहिँ पानी परेकै हुन्छ ल। हजुर ल अहिले भेट्न्छौँ, म त्यसलाई खोज्न जान्छु क्या, ठाउँ पनि देखाउँछु है मैले साथी, त्यो हिजो यहाँनिर बसेको भनेर तपाईँहरूले देखिसक्नुभयो देख्नु त। अनि अहिले चाहिँ छैन क्या। यो घाँस लिएर आएको अघि मैले, यो घाँस हो, त्यो चाहिँ यहाँनिर थियो कि हो, यहाँनिर अलिअलि यसम्म आएर नि हो, यहाँनिर बसेको थियो कि, तर अहिले चाहिँ छैन। नानी टाइगर छ त्यता, कहाँ छ? छ र टाइगर? हिजना गए 4-5 दिन खाना। ए यहाँ रहेछ टाइगर त, थट बिचरा यार टाइगर। ल त हेर्नु साथीहरू, टाइगर यहाँ आएर बसेको रहेछ। ल म यस्तो भयो हेर्नु त, पहिला कस्तो थियो, पहिलाको भिडियो यानि कि पहिलाको फोटो हेर्नु त्यहाँ, अनि अहिलेको हेर्नु कस्तो छ यो, कति दुब्ला 4-5 दिनमा। यस्तो चिसो छ अहिले मौसम होइन, हेर्नु न ढाप ढाप गरेर आँसु निकालेर। यहाँ अलिअलि यो मुखदेखि पानीहरू अनि फिजहरू निकालिरहेको हुन्छ कि अलिअलि है। टाइगर के रोछ यार बिचरा, टाइगर भन्दाखेरि अलिअलि हेर्छ। टाइगर ल टाइगर टाइगर ए लामा बोलाउनु पर्छ क्या यार, खान्छ क्या 4-5 दिन भइसक्यो, लामा बोलाउनु पर्छ क्या यसलाई त। औषधि त खिलाएको कि हिजो, हेर्नु कस्तो भयो, कस्तो थियो पहिला बिचरा। ऊ त्यो लक्की डराएर बसेको यसलाई देखेर त्यहाँ, अहिले त्यसले जित्छ यसलाई। यहाँ छ लक्की होइन, यो लक्की हो, यो लक्की हो अर्को घरको। अनि यो लक्की चाहिँ त्यो टाइगर त्यहाँ बसेको देखेर डराएर लुकेर बसिरहेको कि। अनि यो डन हो, यो चाहिँ हाम्रो निरज भाइहरूको डन हो यो। के हो यसको नाम थाहा छैन? यस्तो छ यहाँ चाहिँ लक्की त्यो टाइगरलाई देखेर त्यो चाहिँ बिरामी भएर एकदम सिकिस्तै भएर बसेछ होइन, अनि लक्की चाहिँ त्यसलाई देखेर डराइरहेको क्या टोक्छ भनेर, तर त्यसले टोक्न सक्दैन, लक्कीले जित्छ त्यसलाई। अब हाम्रो हजुरआमालाई हेर्ने, कति वर्ष पुगिसक्नु भयो, काम गर्न छोड्ने होइन। ओ भाइ हिजा चला, हिजा चला, कुशला इसे कुशला नागा सिसे दाङले सिच दे, सिसे दाङले दे राम इसै खै नाउलेर मम्मीले हजुरआमा चाहिँ झुट्टा बनाउँदै हुनुहुन्छ। खोइ खोइ कहाँ इसै नाङ इसै खाऊ आला खाऊ। हो यसलाई देखेर झुकिनु भयो हजुरआमा त। ओ टाइगर चाहिँ छामले, टाइगर छामले, टाइगर र टाइगर सेतिया छामले। खोइ सिकपत नाउले 5-6 दिन खाना छोमाएछ। को होला नुला? 5-6 दिन खाना छोमाएछ। बुढा सेला खैन्जा माला यसो हो कुचो बिहान टापुसी च्याङ्रो बिहान राय तला समय कानु खनेर चियारै छ्याङ डाङ डाङ वासा बोटुवा
नलाउसा होस्टे चाहिँ अरूलाई स्टेज च्याङ्रो ब्याङ राजा हस्टिङ मोटेरिङ। कसको बिहा हो रे? ओ निरेसो ब्याङ छ निरेसो ब्याङ राया होला स्टेज। हजुरआमासँग पुरै मगर भाषा ड्याङ कि ड्याङ। खसकुरा आन, खसकुरा खसकुरा। लोरङ्ग हुन्छ। हजुरआमासँगको मिठो गफ गाफ हुँदैछ है अहिले चाहिँ। ए झोटा दे पुरै मकैको झोटा गराउँदै हुनुहुन्छ हजुरआमाले। इसै अलि हरियो रहेछ। अब यो छ नि बारदली माथिको, यो बारदलीभरि पुरै के हुन्छ त मकैको झोटा नै झोटा हुन्छ है। अबको लगभग 15 दिन 20 दिन पछाडि चाहिँ पुरै यो बारदलीभरि मकैको झोटा नै झोटा पुरै खाली छ अहिले। म देखाउँछु पछि तपाईँहरूलाई, पुरै बारदलीभरि हुन्छ। दे बरन्डाभरि छ नि दे मकैको झोटा। अँ भन्नुभयो अहिले, किनकि अहिले खेतमा चाहिँ पुरै मकै छ क्या, अनि धान रोप्नुको लागि खाली गर्नुपर्ने हुन्छ नि त। ए टाइगर, मेरो टाइगरलाई के भयो के भयो यार? म त हिजो साँझ यार 12:30 बजीतिर हेर्न आउँदा त नुन नजर लागेको यसलाई देख्ने त। बेकार त यस्तो मुस निकालेको छ मुखबाट। भले के गर्यो कि यसलाई भन्छु मैले यार। खै हिजो खाना त के खाने हो र? हिजो अस्ति भर्खर अब के अरे गोराहरू मेला रात तल फुच्या छ गोरुहरू अनि बाँदरहरू छोपेर हिँडेको कुकुर आज त्यो भए भयो। अनि यो वर्ष पनि खतरा रुखकटहर फल्यो है फेरि। यो वर्ष रुखकटहर फेरि अब बर्खाको बेलामा टक्क धान रोप्दै होइन च्याप्प च्याप्प खानुपर्छ है। माथि पनि छ को त्यहाँ अर्को ठुलो फुट्यो अहिले। यो घर चाहिँ फेरि पुरानो घर है मेरो, पहिलाको पुरानो घर हो यो, बाजेको पालाको घर। अनि यो चाहिँ पछि हाम्रो ड्याडीले बनाउनु भएको अरे, ड्याडीले बनाउनु भएको घर यो चाहिँ पुरानो घर। पहिला हामी यही घरमा बस्थ्यौँ सबजना। अनि अङ्कल र ड्याडी चाहिँ छुट्टिनु भयो नि त, एउटै घरमा नअट्ने भयो, धेरै परिवार भइसकेपछि त्यही भएर यो चाहिँ अहिलेको घर, अहिलेको भन्दा पनि लगभग 10-15 वर्ष भइसक्यो बनाएको, तर अहिले चाहिँ यहाँ बस्छौँ। ओके ल अहिले भेट्छौँ। टाइगर आज अहिले त अलि सन्चो भयो क्या टाइगर? ल ए के भयो तँलाई, के भयो सेन? तँलाई भएको चाहिँ के हो? खै बस ल, न भात खान्छ न चल्छ, के हो के हो यसको पारा त यार, सुतेको सुतै छ त यार। कसलाई देखाएको तिमीले फेरि भाइलाई? गाह्रो छ साथीहरू, के भयो के भयो मेरो टाइगरलाई यार? न त भात खान्छ न त उठ्छ न त भुक्छ होइन। कुन चाहिँले के लगाइदियो के लगाइदियो यार। कहाँ बुढो हुने अहिले त 4-5 दिन भइसक्यो भात नखाएको, आज पनि खाएन भात। हिजो साथी त्यहाँ परालमुनि सुतेर बस्थेँ, टाउको परालमुनि। मैले 12:30 बजे हेर्न आएको। यहाँ राखेको कुकुर कहाँ गएछ फेरि?
यसलाई भयो चाहिँ के यार? टाइगर, टाइगर। यार त। कुन पापीले गर्यो यार? सिट। यार।
टाइगर! बिचरा यार। फाइनल्ली टाइगर सधैँकै लागि बिदा भयो हामीसँग। ठेट। पाहुनाले औषधि खिलाइदिएको कि यसलाई, नत्र यस्तो थिएन यो। 3-4 दिन अगाडिसम्म होइन, सँगै खेलेको, सँगै हिँडेको यार। कुकुर आज यस्तो भयो। फुच्चे! अब यसलाई चाहिँ गाड्नुपर्ने हुन्छ खनेर। लिएर जान्छ बाहिरमा भएर, अनि गाड्नुपर्ने हुन्छ अब खाल्टो खनेर। ए टाइगर यार, तेरो जिन्दगी त यति मात्रै पो रहेछ त। छिट छिट। ल, यहाँ चाहिँ हामीले खाल्टो खनिसक्यौँ है। पुरै पसिनै पसिना भयो। अब टाइगरलाई चाहिँ यसमै राख्नुपर्ने हुन्छ अब खाल्टोमा। अनि पुरै माटोले ढुङ्गाले पुरेर जानुपर्ने हुन्छ घरतिर। भाइले माटो हालिदिए। ल, पुरेर सकियो है। अब चाहिँ घर जानुपर्ने छ। पुरै पसिनै पसिना गरेर। ओके, ल, अब पछि भेटौँ है। Thank you for watching.